अहिले यी सेनाका ब्यारेकबाट चाहिँ बाहिर आएर यी जो हल्लाखोर गर्दैछन् नि, लखेट्नुपर्छ एक एक गरेर। हामीले भन्या पनि हो, हिजो पनि भन्या हो, यिनका सण्ड मुसण्ड यिनी यी चाहिँ नेता के का नेता, लुटेराहरू नेता, कसका नेता, यी टोले गुन्डाहरूका नेता, यिनलाई अहिले चाहिँ कम्तीमा जेल जानु अगाडि चाहिँ जो जो सडकमा कराउँदैछन् नि एक एक गरेर जेल थुन्नुपर्छ एक नम्बरमा। त्यति गर्दा पनि हुँदैन भने यिनलाई लखेट्नुपर्छ, डाँडा काटाउनुपर्छ यिनलाई। देश र जनताका विरुद्ध निरन्तर चाहिँ 70 वर्ष यिनले गद्दारी गर्दै आएका होइनन्। के हो देश र जनताका विरुद्ध काम गरेको यिनले? कसका नेता यिनी? यी विदेशी दलाल, विदेशी चारो जुठो पिरो खाएर चाहिँ यो देशमा चाहिँ विदेशी योजनाहरूलाई चाहिँ लागू गरेर अहिलेसम्म हाम्रो देश र जनताको भविष्यमाथि यिनले गिर खेल्या होइन होइन। यिनी अझै सडकमा आउने दुष्प्रयास गराउनु त एक एक गरी लखेट्नुपर्छ। एमाले, कङ्ग्रेस, माओवादी केन्द्रभित्र भएका एक एक भ्रष्टाचारी, एक एक लुटेरा, एक एक यो देशका चाहिँ नागरिक तस्करहरूलाई जेल हाल्नुपर्छ। यिनीहरू योभन्दा बाहिर आएर चाहिँ तपाईँको त्यो असार साउनको महिना दुलाभित्रबाट बाहिर आएको भ्यागुता जस्तो कराउने दुष्प्रयास गर्छन् यो देशका युवा र विद्यार्थीका विरुद्ध, यो देशका चाहिँ सचेत नागरिकका विरुद्ध भने जनताले चाहिँ टुडी खेलमा लगेर यिनलाई योभन्दा चाहिँ निर्मम चाहिँ सजाय दिन पर्ने हुनसक्छ। यो मजाकको विषय छ। यो देश जहिले चाहिँ तपाईँको रणमैदान हुन सक्थ्यो, हुनसक्छ यो चाहिँ जहिले चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार र कुशासन मचाएर चाहिँ आफ्नो लुटको स्वर्ग टेकाउने बन्न सक्थ्यो यो देश, यो हुन सक्दैन। अर्को कुरा हाम्रो कुरा कहाँनिर छ भने पछिल्लो चरण उठेको जेनजी विद्रोह, जेनजी विद्रोहलाई चाहिँ यिनीहरूले कति खिसीटुरी गर्दैछन् आजको दिन पनि। यो खिसीटुरीको विषय हो। यिनीहरूका लुटका स्वर्गमाथि चाहिँ आगो लाउने विद्रोह हो। यिनीहरूका लुटका स्वर्गबाट यिनीहरूलाई थुतेर यिनका पैसाका बोराहरूमा आगो लाएर यिनी चाहिँ भागाभाग गर्ने, रगता म्याउने गरी लतर्ने विद्रोह हो। यो सानो विद्रोह छ। यिनका लुटका स्वर्गमाथि चाहिँ आगो लागेको छ, यिनको लुटको स्वर्ग डढेको छ। यो कुरा एकदम एक नम्बर ठिक छ। दोस्रो नम्बर कुरा जेनजीको विद्रोहमा पनि हामी पहिले सुरुवाती चरणदेखि अन्तिम चरणसम्म होइन बानेश्वरका चाहिँ तपाईँका यिनका चाहिँ ब्यारिकेडहरूका किल्ला तोड्नुपर्छ भनेर फ्रन्ट लाइनमा छौँ हामी।